आदरणीय दर्शकहरू नमस्कार। सदाझैँ आजको शुभ बिहानीमा पनि यहाँहरूलाई हार्दिक स्वागत छ। विश्व हिन्दू युवा संघ अन्तर्राष्ट्रिय समिति र बागमती टेलिभिजनको संयुक्त प्रस्तुति कार्यक्रम ॐकार दर्शनमा हामी विविध विषयमा चर्चा र परिचर्चा गर्ने गर्छौँ। अध्यात्मसँग जोडिएका विषयहरूका अलावा विविध समसामयिक विषयहरूमा पनि चर्चा र परिचर्चा गर्ने गरेका छौँ। त आज पनि हामी विविध विषयको प्रसङ्गहरू कोट्याउने नै छौँ। त्यसै प्रसङ्गको बीचमा यतिखेर भने अब मुलुकले फेरि नयाँ संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रीका रूपमा नयाँ व्यक्तित्व पाउने चर्चाले यतिखेर बजार तातेको छ। संस्कृति मन्त्रालयको जिम्मेवारी नागरिक उन्मुक्ति पार्टीकी केन्द्रीय अध्यक्ष तथा विश्व हिन्दू युवा संघ अन्तर्राष्ट्रिय समितिका केन्द्रीय उपाध्यक्ष रञ्जिता श्रेष्ठजी मन्त्रीका रूपमा आउने जानकारी स्वयं रञ्जिता श्रेष्ठले दिनुभएको छ। हुन त माननीय हितबहादुर तामाङ अहिलेसम्म संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रीका रूपमा पदमा बहाली हुनुहुन्छ, तर उहाँको कार्यकालमा पशुपति क्षेत्र विकास कोष र लुम्बिनी विकास कोष र यावत अन्य धार्मिक सङ्घ संस्थाको विषयमा उहाँले खासै प्रगति गर्नु भएन भन्नेहरू पनि सूत्रको दावी छ। जे होस्, अब मुलुकले नयाँ फेरि मन्त्रीका रूपमा पाउँदै हुनुहुन्छ। उहाँका यी विषय त छँदैछ, धर्म संस्कृति र संस्कारका विषयमा विविध पक्षहरू यतिखेर एकपछि अर्को उजागर हुँदैछ। काठमाडौँको रिपोर्टर्स क्लबमा माता बनाइदिन्छु भन्दै लाखौं ठगिएको भन्दै एकजना चेली रुँदै कराउँदै हिजो पत्रकार सम्मेलन गर्नुभएको छ। उहाँले भन्नुभएको छ, दक्षिणकाली नाम गरेकी माताले उनलाई माता बनाइदिन्छु भन्दै झन्डै झन्डै 15 लाख रुपियाँ ठगी गरेको भन्दै उनले रिपोर्टर्स क्लबमा आएरै यो कुरा बताउनु भएको छ। माता झाँक्री बनाइदिन्छु भन्दै यतिखेर समाजमा ठगहरू मौलाएका छन्। कसैलाई बनाएकै भरमा झाँक्री हुने र कसैलाई बनाएकै भरमा माता उतारिदिन्छु, झाँक्री उतारिदिन्छु भन्दै ठगी धन्दा चलिरहेको छ। हिजो काठमाडौँको रिपोर्टर्स क्लबमा यस्तै एउटा पीडितले आफ्नो गुनासो पोख्नु भएको छ। तपाईँ दर्शकले ध्यान दिन हामी आग्रह गर्छौँ, कसैले उतार्दैमा, कसैलाई झाँक्री बनाइदिन्छु भन्दैमा, माता बनाइदिन्छु भन्दैमा ठगी धन्दा चलाउनेहरूको पसल पक्कै पनि एक दिन बन्द हुन सक्छ। हो, यिनै सेरोफेरोको बीचमा ठगी धन्दाको यो स्वरूप बढिरहेकै बखत हामीले अब गम्भीर बन्ने बेला आएको छ, गम्भीर प्रश्न उठाउने बेला आएको छ। यो प्रश्नको जवाफ पनि अब लिने बेला बनेको छ। पक्कै समाजका सुधारक भनिएकाहरूबाटै यतिखेर समाजमा लुटपाट मच्किएको छ। धर्मका आडमा लुटपाट मच्काइरहेका छन्। धर्म के हो, धर्म र अधर्मका कुराहरू गर्ने अनि भगवान भन्ने मालाहरू भिर्ने यस्ता धर्मवीरहरूको ठगी धन्दा पक्कै एक एक गरेर हामी पर्दाफास गर्नेछौँ। हुन त यतिखेर उनीहरू नै उल्टो धम्की दिन थालेका छन्। ठगहरूका धम्कीले पक्कै पनि विचलित हुनु हुँदैन र तपाईँ आम दर्शकहरूले पनि यो कुरा बुझ्नुपर्छ। यस्ता ठगहरूबाट जोगिनुपर्छ। माता बनाइदिन्छु, झाँक्री उतारिदिन्छु भन्दै ठगी धन्दा चलाउनेहरूका यस्ता पोलहरू तपाईँले हामीलाई सूचना दिनुभयो भने पक्कै तपाईँसँग हाम्रो साथ रहन्छ। यो त प्रति पात्र एउटा पात्रको रूपमा हिजो रिपोर्टर्स क्लबमा रुँदै ती चेलीले भनेकी थिइन्, मलाई श्रीमानले छोड्नुभयो, श्रीमानले छोडेपछि एउटा बच्चा थियो, कानका गहनाहरू बेचे अनि मैले दुःख गरेँ। म एउटा दलित समुदायकी थिएँ, मलाई कसैले ऋण पनि पत्याउनु भएन, तर मैले दुःख गरेर केही आर्जन गरेको छु त्यो भनेर श्रीमानसँगको अंशको उहाँको मुद्दा थियो, अंश प्राप्त गर्नुभयो, त्यो अंशबाट आएको रकम पनि ती ठग जसले दक्षिणकाली नामकी माता भनिएर उहाँले पोल खोल्नु भएको छ, ती माताले झ्वाम बनाइदिनु भयो। त्यसरी ठगिनु होला, जोगिनु होला। तर हाम्रो बिचमा आज मोहनीका प्रसङ्गहरू छन्। कोही त मोहनी राजा भएका छन् त कोही मोहनीका महाराजा पनि भएका छन्। मोहनी के हो वास्तविक रूपमा? मोहनी किन यसरी यो विकृत रूपमा आयो? मोहनी लाग्छ त? यो विषय चिरफार गर्नेछौँ। हामीसँग यतिखेर हुनुहुन्छ शिवगुरु अथवा शिव झाँक्री, अथवा तपाईँले गोरखामा मनोकामना मन्दिरसँगै जाँदा बक्रेश्वर महादेवको मन्दिर पक्कै सुन्नुभएको होला हजुरहरूले। र त्यो बक्रेश्वर महादेवमा बसेर ध्यान गरेर आफूलाई एउटा अब्बल साबित गरिसक्नुभएका झाँक्री हामीसँग हुनुहुन्छ। शिव झाँक्रीजी हाम्रो बिचमा हुनुहुन्छ। उहाँलाई हामी ढिला नगरी स्वागत हो। स्वागत छ गुरु।
ओम जय शम्भो।
आदेश।
शम्भु गुरु, के छ नयाँ खबर?
ठिकै छु, अहिलेसम्म बाँचिरहेको छु। श्री पशुपतिनाथको आसपासमा छु। श्री पशुपतिनाथको कृपाले होला आजसम्म बाँचिरहेको छु। जो स्वास्थ्यलाई सुस्थ छु,
स्वस्थ हुनुहुन्छ?
स्वस्थ नै छु अहिलेसम्म चाहिँ।
जसरी झाँक्री, तपाईँ पनि झाँक्री होइन, तपाईँ बक्रेश्वर महादेव मन्दिर परिसरमा त्यो जङ्गलमा बसेर ध्यान गर्नुभयो र
मैले धेरै जीवनको बारेमा जीवन के हो भनेर चाहिँ त्यहाँ गएर चाहिँ जङ्गलमा बसेर चाहिँ जे होस् मैले बुझेँ। धेरै सङ्घर्ष पनि भयो, धेरै कठिनाइ पनि भयो जीवन। यति आफ्नो अदृश्य चिज पाउनका लागि चाहिँ धेरै चिज गुमाएँ र जीवन धेरै कठिन पनि भयो। अब नसम्झिम पछि फर्केको कुरा
कठिन पनि भयो,
धेरै कठिन भयो।
अनि झाँक्री पनि हुनुहुन्छ, चर्चित झाँक्री पनि हुनुहुन्छ होइन? जस्तो यो झाँक्री भनेको चाहिँ के मोहनी लाउने राजा महाराजा, तपाईँ चाहिँ के बडा महाराजा धिराज हुनुभयो?
होइन, अब म आफूले आफूलाई पनि म महाराजा राजा पनि भन्दिनँ होइन। अब मान्छे कति मान्छेहरू आफ्नो पेसागत हिसाबमा पनि अब मान्छेलाई अब के गरी कसो गरी आकर्षण गरौँ भन्नेमा हुन्छन् होइन। तर यो मोहनी भन्ने बित्तिकै चाहिँ यो अलिकति बुझ्नुपर्ने कुरा हो। यो चाहिँ मान्छेलाई भ्रमित पराउने कुरा मात्रै हो होइन। अब ठ्याक्कै मोहनी नै अब लाग्छ भन्ने चाहिँ अब पहिला पहिला चाहिँ सिद्ध पुरुषहरूले गर्दाखेरि चाहिँ कसैको तन मन बेचैनी गर्दाखेरि चाहिँ त्यो अलिकति सकिन्थ्यो, ध्यान तपस्या सिद्धि गर्दाखेरि। अहिलेको युवा पुस्ताहरूले चाहिँ त्यस्तो गर्नु सकिँदैन। यो सब भ्रम मात्रै, भ्रमको खेती मात्रै गरेर हो। मोहनी हतपत लाग्दैन नि।
अब यतिखेर त फोटोका चाङ लिएर बस्छन् कोही होइन, स्वाङ पनि अति नै गर्छन्। उनीहरू त विदेशमा रहेका केही दाजुहरू दाजुभाइले उनीहरूका करतुत एकपछि अर्को सार्वजनिक गरिराख्नु भएको छ होइन। अब कोही त मोहनी राजा भन्थे होलान्, अब त एउटा महाराजा भन्ने सुन्नु भएको छ?
मैले सुनेको थिएँ, युट्युबतिर आइरहेको थियो। अब जङ्गलतिर नि कता जङ्गलतिर नि गएर ढ्याङ्ग्रो बजाउँदै थियो, म मोहनी सिद्धि गर्छु भन्दै हुनुहुन्थ्यो। अब त्यस्तो अवस्था ध्यान गर्नु पर्यो, सिद्धि गर्नु पर्यो, ढ्याङ्ग्रो बजाएको भरमा म मोहनीको राजा हुँ भन्दैमा त्यो त्यतिकै तन्त्र मन्त्र आउने भयो त यो एउटा जादु हो के।
त्यस्तो अवस्था हुन्छ?
तन्त्र मन्त्र मोहनी भनेको जादु हो। तपाईँहरूलाई जादु मात्रै त्यहाँ जाँदाखेरि तपाईँहरूलाई उनीहरूको बोलीले मात्रै तपाईँहरूलाई भ्रमित मात्रै बनाइदिने हो, मक्ख बनाइदिने मात्रै हो। तपाईँहरूको वास्तविक अर्थमा चाहिँ मोहनी चाहिँ लाग्नुलाई चाहिँ असम्भवको कुरा हो।
वास्तविक अर्थमा मोहनी लाग्दैन।
कुनै कुनैको होला ग्रह मिलेर चाहिँ उनीहरूको सामु गएर उनीहरूको ग्रह मिलेर उनीहरूको पोजिटिभ पोजिटिभ आत्मा छ भने मिल्ने हो, पोजिटिभ र नेगेटिभ आत्मा छ भन्दाखेरि त्यो मोहनीले त्यो तन्त्र मन्त्र गर्दाखेरि चाहिँ त्यो लाग्ने सम्भावना चाहिँ कमी हुन्छ, त्यो लाग्दैन। जस्तो कि तपाईँहरूले अब हेर्नुभयो होला नि त, इन्द्रजाल त्यो रत्नपाटतिर यता पशुपति मनकालीतिर त्यो जादुगरले जादु देखाउँछ नि, हो त्यस्तै हो मोहनी भनेको, त्यस्तै हो, त्यस्तै हो मोहनी भनेको नै त्यस्तै हो।
त्योभन्दा फरक छैन।
मान्छेलाई चाहिँ भ्रमित पारिदिने के, अब हुन्छ भनेर चाहिँ विश्वास दिलाउने, विश्वास दिलाउने चाहिँ मान्छे त त्यहीँ भर परिरहेको हुन्छ, उनीहरूकै मात्रै सम्झना गरिरहेको हुन्छ, ए मोहनी लागि क्या हो भन्नेमा त्यही मात्रै मानसिक मान्छेको त्यतातिर जान्छ कि। तर त्यसो चाहिँ मोहनी चाहिँ त्यति लागिँदैन। मोहनी भनेको नै एक प्रकारको जस्तो कि किंवदन्ती अनुसार भस्मासुरलाई चाहिँ नाश गर्नु खोज्दाखेरि चाहिँ शिवले चाहिँ विष्णुले चाहिँ पार्वतीको नै अवतार लिएर चाहिँ नाच्दाखेरि भस्मेश्वरलाई चाहिँ नचाउँदाखेरि चाहिँ उसको शिरमा चाहिँ हात आफैले हालेको कारणले चाहिँ ऊ स्वयं भस्म हुनु गयो। र यो चाहिँ अहिलेको पुस्तामा, जस हाम्रो पुस्तामा भनौँ, यो सिद्ध गर्नलाई चाहिँ धेरै कठिन विषय छ र हतपत सिद्ध गर्न सकिँदैन।
सकिँदैन।
सकिँदैन यो।
जस्तो मोहनीको विषयमा कुरा गर्दा काठमाडौँको एउटा क्षेत्र, यो चक्रपथसँगै जोडिएको क्षेत्रमा बस्ने एउटा मोहनीका मास्टर महाराजा, उसले आफ्ना भनाइहरू राख्दा एउटा धार्मिक सङ्गठनको ब्यानर झुन्डाइरहेको छ। त्यो धार्मिक सङ्गठन म झाँक्रीको हकहित गर्छु भन्छ, संस्कृतिका संरक्षणका कुरा गर्छ। त्यस्तो ब्यानर राखेर मोहनीका कुरा गर्दा त्यो संस्कृति सङ्गठन जस्ता सङ्गठनहरूले नै विकृति फैलाउनलाई खोजिरहेको हो।
अब यस्तो, अब कुन चाहिँ सङ्गठन हो होइन, अब नराम्रो गर्नेलाई चाहिँ अब सरकारसँग हातेमालो गर्दै कानुनको दायरामा ल्याउनुपर्छ। जो म आफैले नै, म स्वयं आफैले नै मैले गल्ती गरेमा म गल्तीको सजाय भोग्नु तयार छु होइन। जो हामी अब हामी त धामी झाँक्री पेसामा नै भनौँ होइन, अहिले सोसल मिडियामा हाम्रो नाम त छ, छापछाप्ती छ होइन। तर पनि अब यो मोहनी भन्दै मान्छेलाई भ्रमित फैलाउँदै म यस्तो गर्छु उस्तो गर्छु भन्दै अब ठगी धन्दा गर्दै होइन, अब हाम्रो वैदिक सनातन हिन्दू धर्मलाई चाहिँ अब बेइज्जत गराउँदै त्यस्तो गराउँदै हिँड्ने व्यक्तिलाई त जो कसैले पनि तपाईँहरूले पनि हातोमालो गर्दै सरकारसँग चाहिँ बुझाउँदाखेरि मेरो विचारमा राम्रो उचित होला र हाम्रो धर्म जोग्यला भन्ने चाहिँ मेरो मनसाय छ।
जसरी यो कुरो कस्तो आइरहेको छ भन्दा सङ्गठन दर्ता भयो, सङ्गठन एउटा उद्देश्यका लागि दर्ता भएको हुन्छन्, अनुगमनका कुराहरू लेख्यो, म अनुगमन गर्छु, तर आफै ब्यानर राखेर झाँक्री पेसा, म चाहिँ झाँक्रीको, म चाहिँ अब मोहनीको चाहिँ राजै भएँ, राजा त थिएँ थिएँ, अब महाराजा पनि भएँ भनेर आउँदा नेपाली जनता ठगिरहेको छ जस्तो लाग्दैन शिवगुरु?
होइन, अब नेपाली जनता पनि बुझ्नुपर्ने कुरा हो यो कुरा चाहिँ होइन। अब सबै कुरा मान्छेमा हुन्छन् होइन, सबै कुरामा अनपढ हुँदैन मान्छे। अहिलेको जेनेरेसन 21औँ शताब्दीमा अनपढ हुँदैन कोही पनि, सबै बुझेका जानेका नै मात्रै हुन्छन् होइन। तैपनि अब कसैले संस्थाको आडमा अब शक्तिको पहुँचमा म यो काम गर्दैछु भन्दाखेरि चाहिँ त्यो चाहिँ अलि उचित नसुहाला, अलि राम्रो नहोला। अब जो कसैले नराम्रो गल्ती गरेको छ भने उनीहरूलाई चाहिँ अब कानुनी कारबाहीमा चाहिँ उभ्याएको हाम्रो हिन्दू सनातन वैदिक सनातन धर्मले चाहिँ अलिकति इज्जत पाउला कि भन्ने मेरो लाग्छ, मलाई आश पनि लाग्छ।
लाग्छ। जस्तो हामीसँग यावत धेरै प्रमाणहरू आइपुगेका छन्, म फलानोबाट ठगिएँ, म फलानोबाट ठगिएँ भनेर उहाँहरूले आएर विश्व हिन्दू युवा सङ्घसँग आएर गुनासो गर्नुभएको छ। गुनासोको पोकै बनिसकेको छ। तपाईँ पनि विश्व हिन्दूसँग आबद्ध हुनुहुन्छ होइन?
म छु,
आबद्ध हुनुहुन्छ। खबरदारी बेला बखत तपाईँहरूसँग पनि विश्व हिन्दू युवा सङ्घले पक्कै खबरदारी गरेको हुन्छ, समीक्षा हुन्छ, हामी यहाँनिर कहाँ चुक्दैछौँ अथवा यो चाहिँ चिज गलत हुँदैछ कि भनेर समीक्षा हुन्छ होइन तपाईँहरूको बिचमा?
हामी बिचमा हुन्छ। तर पनि अब कस्तो हुन्छ भन्दाखेरि हामीले उनीहरूलाई कुनै किसिममा हामीले अब सम्झाउँदाखेरि पनि अब उनीहरू चाहिँ अब जस्तो शक्तिको पहुँचमा आडमा कोही बसिरहेको छन् होइन। अब कस्तै अब माता भनौँ, धामी भनौँ, ज्योतिषी भनौँ, जो यस्तो ठगलाई चाहिँ हाम्रो नेपाल सरकारले पनि किन समातेर चाहिँ कानुनी कारबाहीमा ल्याएन, यो मलाई अचम्म लागिरहेछ।
एउटा नियमनकारी निकायले कारवाही गर्नुपर्ने पाटो त नेपाल सरकारले तत्काल गर्नुपर्छ
खोइ त अहिलेसम्म गरेको छैन त।
हो।
कति झाँक्री आयो, कति माता पिता आयो, ठग्यो मलाई भनेर कति आयो, खोइ त तिनीहरूको के न तिनीहरूलाई पक्रेर ल्याएछ, न तिनीहरूलाई कारबाही गरेछ।
हिजै मात्र पनि आयो रिपोर्टर्स क्लबमा रुँदै आइने एउटा चेलीले, मलाई एकजना माताले माता बनाइन्छु भनेर मेरो घरबारै खाइदियो, अब मेरो सडकको बास भयो।
अनि नेपाल सरकारले चाहिँ यो विषयमा चाहिँ किन गहन विषयमा चाहिँ नलिएको होला, म अचम्म लागिरहेको छु। किनकि हाम्रो वैदिक हिन्दू सनातन धर्म त यति शक्ति छ कि, यति शक्तिशाली छ कि जो विश्वले हिन्दू धर्मलाई अहिले फैलाइरहेछ। साउथ अफ्रिकाको मान्छेले पनि वैदिक हिन्दू सनातन धर्मलाई अपनाइरहेछ। अब कति हजारौँ क्रिस्चियनहरूले चाहिँ त्यागेर हाम्रो
आउँछ, धर्म परिवर्तन गरेर आउनुहुन्छ, इसाई आउनुहुन्छ, मुस्लिम आउनुहुन्छ, अरू धर्मले तपाईँहरूकोमा आएपछि त यो झाँक्रीहरूले त ठ्याक्राकै फेरि बर्बाद बनाएर उतै फर्काइदिनुहुन्छ।
होइन। अब यस्तो छ,
कति बनाउनु भयो झाँक्री तपाईँले
मैले अहिलेसम्ममा 18-19 वर्षमा झाँक्री कति बनायो भने मेरो त्यस्तै होला, मेरो 60-65 जना मात्रै चेला होला मेरो।
बनाउनु भयो?
मैले त्यति चाहिँ बनाएँ, मेरो चेलाहरू छन्।
कारखानै खोल्नु भएको छ है तपाईँहरूले?
कारखाना अब त्यस्तो नभनौँ, अब कारखाना भन्ने बित्तिकै अब यो 14 अञ्चल 75 जिल्लाको अब मान्छे छन् होइन, विभिन्न किसिमको मान्छे। अब काठमाडौँ त अब मुटु भयो, सबै चिज सबै ठाउँको मान्छे भेला हुन्छन्। अब कोहीलाई अब छुएको हुन्छ बच्चैदेखि, हामीले बच्चैदेखि छुएको, अब बच्चैदेखि उनीहरूले शुद्ध गरेको, उनीहरूलाई मात्रै हामी उतार्नेछौँ। हामीले सिकाएर मोहनी, अब त्यस्तै अघि तपाईँले मोहनीको कुरा गर्नुभयो, मोहनी भनेको जादु टुना इन्द्रजाल साइमुन्द्री पढेर उनीहरूले सिकेका कुरा हुन् होइन। हामी चाहिँ त्यसरी चाहिँ सिकेको कुरामा सिकाएको भरमा चाहिँ हामी चाहिँ चेलाचेली चाहिँ उतार्दैनौँ। त्यो भनेको चाहिँ एकदम नराम्रो। जो कसैले म झाँक्री बनाउँछु, म माता बनाइदिन्छु भनेर इन्द्रजाल टुना मुना होला, त्यो इन्द्रजालमा महाजालमा तपाईँले मान्छे मार्ने मन्त्रदेखि लिएर मान्छे बौलाउने मन्त्रदेखि लिएर पनि तपाईँहरूले पाउन सक्नुहुन्छ, तर त्यो सिद्धि गरेको त्यो काम लागिँदैन। तपाईँहरूले सिद्धि गर्नु पऱ्यो नि त, तपाईँहरूलाई बच्चैदेखि आउनु पऱ्यो नि त, तपाईँहरूले ध्यान गर्नु पऱ्यो
अहिले त चट्टा गरे, यसो गरे, उसो गरे, यसो फलानुले बत्ती खुवाइदियो, फलानुले यो खुवाइदियो,
हो। अब यही किसिम भएर अनि तपाईँहरूको पनि घरबार सत्यनाश, अनि जसले उतार्दैछ उसको पनि सत्यनाश, सिद्धियो।
सिद्धियो।
सत्यको अगाडि त झुट टिक्दैन,
क्षणिक रूपमा 1000 रुपियाँ कमाइएला, तर पछि त्यो स्वाहा।
कमाइन्छ, त्यो नकमाइने होइन, कमाइन्छ। जस्तो कि अब मानिलिउँ हाम्रै समाजमा छन् अहिले जल्दो बल्दो अब जस भाइरल भनेर चिनिएका उनीहरू उमेरले हामीभन्दा अलिकति बढीकै होला, तर होइन हामीभन्दा उनीहरू त भर्खरको, उनीहरूले त हाम्रै आँखाले देख्दाखेरि त्यो इन्द्रजाल साइमन्द्री कसैको तन्त्र मन्त्र भरमा दिएको भरमा उनीहरूले झाँक्री जे पेसा र झाँक्री केन्द्र खोलेर बसेको कति पनि छन्।
झाँक्री हुनुहुन्छ।
मान्छे कति पनि त्यहाँ गएको मान्छे भएन, 2 लाख लियो, मिडियामा बोल्नु लगायो जबरजस्ती भन्ने मान्छे पनि आएका छन्। तर तपाईँहरूले अर्काको तन्त्र मन्त्र चोरेको भरमा र इन्द्रजाल महाजाल मन्त्र पढेको भरमा तपाईँहरू झाँक्री चाहिँ अलिक बन्नु सुहाइँदैन।
होइन, उनीहरूको आश्रमको अगाडिपट्टि, उनीहरू बसेको आसनको अगाडिपट्टि इन्द्रजालको किताब राख्छन्। यी बाबा आम रूपमा भक्तजन पनि कसरी ठगिरहेछन्, इन्द्रजालको किताबै अगाडि राखेको छन् भने अनि ती त इन्द्रजाल गर्छन् भन्ने बुझिदिनु पर्दैन भने।
त्यो यस्तो मन बेचैन, अब हरेक किसिमको मान्छेलाई तनाव भइरहेको हुन्छ, हरेक दिन साँझ बेलुका मान्छेलाई एउटा न एउटा किसिमले झेलिरहेको हुन्छ, तनाव भइरहेको हुन्छ। अब कहाँ जाउँ, डक्टर कहाँ जाउँ, यो साइकोलोजी डक्टरले त्यति बुझ्दैन, यो साइकोलोजी बिरामी हो, जो धामी झाँक्री कहाँ आउने साइकोलोजी बिरामी हो। अब धामी झाँक्रीले कसै सिद्धि गरेको धामी झाँक्रीले चाहिँ साइकोलोजी बुझ्छन्, अनि उनीहरूको मन बेचैनी हुन्छन्। बेचैनी गरेर चाहिँ अब मोहनी लगाइदिनु भन्ने हुन्छ। अब त्यहाँ गइसकेपछि इन्द्रजाल महाजाल मोहनीको किताब देखिन्छ, ओहो किताब राखेका छन्, यो त ठुलै मान्छे रहेछन्, सिद्धि गरेको मान्छे रहेछन् भन्ने हुन्छ।
यो त ठुलै मान्छे रहेछ।
अब मन त त्यहाँ त तिनीहरूको उनीहरूको त खुल्दुली त्यत्तिकै भयो, मोहनी लाउनु पर्दैन, उनीहरूको मोहनी त्यत्तिकै खुल्दुली त्यहाँ भइसक्यो।
ओहो, यति ठुलो गुरु कहाँ आइयो होइन?
यो एउटा विश्वास हो। तपाईँ म यही टेलिभिजनबाट भन्छु कि तपाईँलाई ग्यास्ट्रिक अथवा केही माइग्रेन भएको छ भने तपाईँ फ्रेस दिमागले सोच्नुहोस्, फ्रेसमा बस्नुहोस्, तपाईँले तातो चिसो पानी खानुहोस्, तपाईँलाई विश्वासले खानुहोस्, त्यही नै तपाईँलाई औषधि लाग्छ। तर विश्वास चाहिँ हुनु पर्यो।
विश्वासको व्यापार, विश्वासलाई व्यापार बनाएर धामी झाँक्रीका नाममा ठगी भइरहेको छ।
अब कतिपयले सच्चा कर्मले गरेका छन्, अब कतिपय धामी झाँक्री माताले अब ठगेको होलान्, अब सोसल मिडियामा आइ पनि रहेछन् होइन, तर त्यस्तोमा चाहिँ अब भित्रै भित्रै गुपचुप हुन्छ, त्यति बाहिर त्यति आउँदैन, किन हो?
भर्खरै मात्र सङ्खुवा सभाका केही महिला दिदीबहिनीहरूले एकजना भाइरल झाँक्री कहाँ जानुभएछ, 3-3 हजार रुपियाँ पैसा भयो, उहाँले आफूले हेर्नु भएन, उहाँका आफ्ना चेलामेलाबाट हेराउनु भयो, पैसा ठग्यौँ भन्दै रुँदै कराउँदै आएको भिडियो प्राप्त हुन आएछ। त्यसरी फु मन्त्र छु मन्त्र गर्दैमा निको हुन्छ?
होइन। यस्तो म पनि धामी झाँक्री पेसागत म पनि यहीमा छु। उहाँहरूले अब चाहिँ केमा दिनुभयो? अब पूजाको सामग्रीमा पैसा लगानी गर्नुभयो कि, अब न जोखाना मात्रै हेर्नु लगानी गर्नुभयो कि, न झाँक्रीलाई मात्रै भेट्नु लगानी गर्नुभयो कि होइन। अब पूजाको सामग्री किन्नुलाई अब लाग्छन् 1000-1500, अब त्यो लाग्छन्, त्यो छुट्टै कुरा हुन् होइन। अब 3500 अब के को लिनुभयो त्यो उनीहरूलाई नै थाहा होला होइन। तर अब के आधारले जानुभयो, के आधारले चाहिँ पैसा दिनुभयो, त्योमा पनि अब कुरा आउँछन् र हामी यसै भन्नु सकिँदैन। र अब कोही कोही मान्छेहरू अब भाइरल हुनको लागि सोसल मिडियामा जे पनि बोलिदिइरहेछन्, उनीहरूलाई जे बोल्दाखेरि पनि हुन्छन्, तर सरकारको ध्यान त्यतातिर गएको छैन। अब मिडिया
पक्कै नियमन हुन्छ, कुनै दिन यस्तो दिन आउँछ, अब झाँक्रीहरूले बोल्दा वा माताहरूले बोल्दा यो चिजलाई चाहिँ नियन्त्रण गर्नुपर्छ भन्ने तपाईँहरूलाई पनि महसुस भएको छ।
हामीलाई त धेरै, किनकि हामी त सच्चा कर्म गर्ने मान्छे। अब हामी त यो वैदिक सनातन हिन्दू धर्मको हामी सन्तान हौँ। गोरखनाथ शिव बाबाको, श्री पशुपतिनाथको हामी चेला हौँ। सबैजना मानिस सबै चेला नै हौँ। हामीले चाहिँ आफ्नो आफ्नो घरबाट चाहिँ हाम्रो धर्म संस्कृति बचायो भने आफू पनि बचिन्छ। धर्मले मानिसलाई बचाउँछ, मानिसलाई स्वस्थ पनि राख्छ। अधर्मले चाहिँ मानिसलाई बेचैनी बनाउँछ र मान्छेलाई विसङ्गततिर लान्छ र समाजमा चाहिँ नराम्रो विकृति फैलाउँछ।
भनेपछि समाजलाई मार्गनिर्देशित गर्छु भन्ने एउटा प्रथा बनेको झाँक्री अथवा माता, अब यतिखेर त मलाई अचम्म लागिरहेको छ हैन। पशुपतिनाथ भनेर नाम राखेर पशुपति बाबा, पशुपतिनाथको नाम बेचेर झाँक्री बन्नेहरू सम्भव छ? मै पशुपति हुँ भन्न मिल्छ?
अब यस्तो हो, श्री पशुपतिनाथ चाहिँ अब कोही चढिँदैन होइन, स्वयं भगवानको केही अंश पाउनलाई त हामी आँखा चिम्लेर हामी हेर्नु सकिँदैनौँ भन्दाखेरि अब स्वयं पशुपतिनाथ नै मान्छेको शरीरमा चाहिँ सिद्धि आउन सकिँदैन। यो मान्छे मानवता मानवता नै हुन्, भगवान भगवान नै हुन्।
आफूलाई पशुपतिनाथ भनेर आउँदा पशुपतिको अंश धारण गर्ने शक्ति मानिसमा हुन्छ?
त्यो असम्भवको कुरा हो। त्यो क्षणिक एक शब्दमा भगवान आत्माले हामीले ध्यान दृष्टिले हेर्दाखेरि त हामी ध्यानमा लिपित भयो भने त हामी त्यति हामी सकिँदैनौँ भने झन् स्वयं श्री पशुपतिनाथ यो असम्भवको कुरा हो।
ठग हुन्
यो असम्भवको कुरा यो हुँदैन।
यस्ता भन्ने मान्छे, ठग हुन्।
यो यस्ता भन्ने मान्छे चाहिँ म कोही भन्छन् म दक्षिणकाली माता हुँ, म वीरभद्र काली माता हुँ, म झाँक्री हुँ, यो भन्ने चाहिँ अलिकति मान्छेलाई चाहिँ हाइलाइट ल्याउनुलाई चाहिँ समाजमा चाहिँ म हुँ है भन्नुलाई चाहिँ विकृति फैलाउनुलाई चाहिँ मान्छेले चाहिँ नाम राख्छन्, एक एउटा भगवानको नाम राख्छन्।
मनोकामना माता हुँ,
हामीलाई नामै नराख्दा हामीलाई चलिरहेछ, हामीलाई भइरहेछ।
तपाईँका आएर हजारौँले सन्तुष्ट भएर जानुभएको छ, उपचार हुन्छ।
अहिले
तपाईँका अहिले पनि मानिसहरूको भिड छ, तपाईँका आउनुहुन्छ, भक्त खुसी हुनुभएको छ। तर विकृति विसङ्गति एउटा मैले मिडियामा देखेको थिएँ, पाँचौँ पटकसम्म प्रयास गरियो अमेरिका जान, भिसा माग्न पाइएन। तर एउटा भिसा माता कता यता चौमतीतिर बस्नेले चाहिँ फु मन्त्र गर्ने बित्तिकै भिसा लाग्यो रे, त्यस्तो हुन्छ?
होइन यस्तो हो, अब भिसाको विषयमा चाहिँ यस्तो हुन्छ कि अब डकुमेन्ट तपाईँहरूले राम्रो बनाउनु भयो भने, तपाईँको एजुकेसन राम्रो छ भने तपाईँ माता झाँक्री कहाँ जानु पर्दैन, तपाईँको त्यत्तिकै भिसा लागिगयो।
भिसा लाग्छ।
तपाईँको दिन दशा नवग्रह घुमिरहेको हुन्छन्, कुनै अब ढिलो पनि हुनसक्छ तपाईँहरू धैर्य गर्नु, तपाईँहरू धर्ममा कर्ममा विश्वास गर्नु न, आफ्नो कर्ममा विश्वास गर्नु न, कर्म नै तपाईँहरूको धर्म हो। तपाईँहरूले किन विश्वास गर्नुहुन्न? माता झाँक्री कहाँ गएर तपाईँहरूको भविष्य माता झाँक्रीले भविष्य बनाइँदैन। माता झाँक्रीको चाहिँ तपाईँहरू गयो भने भविष्य बनाइदिन्छ तपाईँहरूले। तपाईँहरूले बुझ्नुहुन्न यो कुरा। तपाईँहरू आफ्नो कर्म र धर्म,
आफ्नो भविष्य बन्छ भनेर जाँदा तिनका भविष्य बनाइदिनुहुन्छ।
माता झाँक्रीको भविष्य बन्छ त, भेटिहालिदिन्छ दिनमा, भेटिहालिसकेपछि सय हजारौँजना मान्छे गइसकेपछि
यसो हेर्दा टोपी झर्ने घर बन्छ, महल बन्छ, होइन?
अनि माता झाँक्रीको भविष्य बनेन त, बन्यो।
पचासौँ लाखको गाडी चढ्नुपर्छ।
अनि तपाईँहरूको चाहिँ भविष्य बनिँदैन। तपाईँहरू चाहिँ कर्म र धर्ममा विश्वास गर्नुहोस्। तपाईँहरूको नवग्रहमध्ये ग्रह घुमिरहेको बेलामा ढिलो हुनसक्छ काम कार्य, तपाईँको ग्रह हुने बेलामा तपाईँहरू ग्रह शान्ति गर्नुहोस्, तपाईँहरू कर्म र धर्ममा विश्वास गर्नुहोस्, मठ मन्दिर जानुहोस्, बिहान बेलुका तपाईँले महामृत्युञ्जय मन्त्र पढ्नुहोस्, शनिको मन्त्र जप गर्नुहोस्।
विदेश जान बरु छन् यहाँ विदेश भीमसेनको मन्दिरहरू छन्, परदेश भीमसेन।
भीमसेनको मन्दिर छन्, परदेशी भीमसेनको, त्यहाँ जानुहोस्। शनि न्यु रोडमा शनि सङ्कटा छ, काल भैरव छ, त्यहाँ गएर तपाईँहरूले दर्शन गर्नुहोस्, तपाईँहरूको खुलिहाल्छ नि बाटो। माता झाँक्री कहाँ गएर तपाईँहरूको पासपोर्ट छुने बित्तिकै होइन, मेरो पनि पासपोर्ट छ, म पनि झाँक्री नै हो। अब ल मेरो एजुकेसन छैन, मेरो पासपोर्ट छ, अब म कुनै माता झाँक्री कहाँ गएर मेरो पासपोर्ट लगाइदिनु, भिसा लगाइदिनु भनेर लाग्छ त?
लगाइरहनु भएको छ त। उहाँ त अब भिसा माता, अब उहाँले छोएपछि जे पनि हुँदो रहेछ,
यो असम्भवको कुरा हो। एउटा पहिला पहिला इन्डियामा श्री सत्य साई बाबा हुनुहुन्थ्यो, उहाँले जादु गर्नुहुन्थ्यो। जस्तै कि अहिले मोहनीको कुरा गर्नुभयो तपाईँले, त्यस्तै टुना गर्नुहुन्थ्यो कि भक्तलाई हात यसरी राख्दाखेरि चाहिँ खरानी झर्थ्यो, त्यो चाहिँ विभूति झर्थ्यो, त्यो चाहिँ टुना हो।
विभूति झर्थ्यो,
त्यो चाहिँ मान्छेको भ्रमित गर्ने काला जादु भन्छ त्यसलाई चाहिँ, हुने त केही पनि होइन।
त्यो अवस्था थियो। भनेपछि जस्तो मैले बुझ्न खोजेँ, हुन त त्यस्ता माताहरूलाई बेला बखतमा आम मिडियाले नै एउटा तह लगाउने ठाउँ पनि आउँछ होइन। डेट नभएको पासपोर्टमा भिसा आउँदा एकचोटि ठुलै विवादमा परिकिने एकजना माता पनि थिइन्। भनेपछि यस्ता माताहरूले धर्म, संस्कृति र संस्कारलाई व्यापार गरिरहेका छन्।
अब व्यापार भन्नु पनि अब कसरी व्यापार गरौँ भनौँ, अब मान्छे स्वयं मान्छे गइरहेछन्, अब कोही ठगिया भनेर आइरहेछन्, कोही काम भयो भनेर पनि आइरहेछन्।
होइन, काम भयो त काममा यसो राख्यो, यसो खिच्यो, ल कहाँ तपाईँको क्यानाडा भिसा लायो।
अब मान्छेलाई जबरजस्ती मेरो काम भयो भन्नु लगाएको कि न काम भएर चाहिँ भन्नु लगाएको, त्यो चाहिँ अब गहन विषयको कुरा हो होइन। अब हुन सक्छन्, अब कसै कसैको अब विश्वासले जाँदाखेरि अब त्यहाँ पाइला टेक्दाखेरि अब दिन पनि आएको, अब ढुङ्गा खोज्दा देउता मिलेको जस्तो पनि हुन सक्ला होइन। अब यो विषयमा चाहिँ अब अलिकति गहन विषय हो, यो विषयमा चाहिँ हामी
होइन, अनावश्यक सम्पत्ति आर्जन गर्यो, पढ्नु पनि छैन, केही पनि छैन, माता आयो भन्या छन्, उफ्रिया छन्, यता फलानो भन्या उफ्रिया छन्। यो बाबा धर्म यिनका बाउको ठग्ने बाटो हो भनेको।
होइन। धर्म भनेको धर्म ठग्ने पाटो चाहिँ होइन, धर्म भनेको चाहिँ रक्षक हो, सबैको रक्षक हो। मानिसको रक्षक नभइकन हाम्रो नेपाल देशको पनि रक्षक हो धर्म भनेको चाहिँ। अब यसभित्रमा चाहिँ विकृति कसरी आयो भन्दाखेरि चाहिँ मान्छेलाई चाहिँ अब काम भएर पनि अब काम नभएर पनि भयो भन्नु लगायो कि दबाबमा, त्यो चाहिँ अब गहन विषयको कुरा हो। त्यो चाहिँ अनुसन्धान गर्नुपर्छ तपाईँहरूले पनि, यो हामीले पनि अब हामीले चाहिँ अनुसन्धान गर्नु अब मुस्किल नै छ। यो त तपाईँहरू मिडिया जस्तोले गएर अनुसन्धान गर्ने कुरा हो। अब हामी कहाँ पनि आउँछौँ, फल्ना कहाँ गएको थियो, अब त्यहाँ निको भएन गुरु, त तपाईँ कहाँ आएर चाहिँ म निको भएँ रोग भन्ने पनि आउँछ। तर म कहाँ चाहिँ कस्तो बिरामी आउँछन् भन्दाखेरि चाहिँ जस्तो कि बौलेको, कामेको, अब जस्तो कि शरीर कुजे भएको, अब शरीरमा एकजना मान्छे आएको थियो काभ्रेबाट, तपाईँको हस्पिटल गएर पनि 9-10 लाख खर्च भइसक्यो, मेरो रोग निको भएन भन्नु आउनु भएको थियो। यो शरीरको छाला सबै गएको, शरीरको छाला सबै गएको, कपडा लाउनु नमिल्ने, तपाईँको दिनमा एक एक पाथी चाहिँ शरीरबाट त्यो छाला गइराख्ने, बगिराख्ने, त्यस्तो बिरामी आउनु भएको थियो। त्यस्तो बिरामी चाहिँ म र मेरो एउटा गुरु साथी हुनुहुन्छ, उहाँ दुईजना मिलेर चाहिँ हामीले त्यस्तो बिरामीलाई चाहिँ हामीले ठिक बनाइदियौँ। कोमामा पुगेको मान्छेलाई पनि हामीले ठिक गऱ्यौँ। र मेरोमा चाहिँ वैदेशिक यात्रामा अब पासपोर्ट फुक्दियो, यस्तो गरिदियो भन्ने चाहिँ अहिलेसम्म चाहिँ आएको छैन। मलाई नपरेको हो कि
तपाईँको विश्वास नला होला, यदि पासपोर्ट फुक्ने भए उही जान्थ्यो होला नि भने होला नि त फेरि।
अब त्यो पनि होला। हुनु त मेरो पनि पासपोर्ट छ, म कुनै अब माता कहाँ गएर भन्छु, मेरो एजुकेसन छैन, म पनि कुनै माता कहाँ जान्छु, मलाई अमेरिका भिसा लगाइदिनु, मेरो हुन्छ हुँदैन भनेर जान्छु।
ए
अनि तपाईँ
अमेरिकाको भिसा ट्वाक्कै लगाइदिइहाल्छ नि, के चिन्ता लिएको?
अब होइन, अब जान्छु, गइसकिसकेपछि के भन्नु हुँदो रहेछ, अनि यो विषयमा चाहिँ फेरि यहाँ मिडियामा आएर अनि चाहिँ म भनौँला। अब न मान्छेलाई अब भयो, अब नभएको कुरा भयो है भनेर दबाबमा पनि अब गर्नु लगाए कि मानवताको मानवता
मैले पासपोर्ट लिएर गएको थिएँ के, मैले पासपोर्ट लिएर गएको थिएँ, तपाईँको त हेर्दिनौँ हामी, कहाँ हेर्न मिल्छ, मिल्दैन। ए हेरिदिनुहोस्, मेरो पासपोर्टले भिसा लाग्छ कि भनेको होइन, तपाईँको त नहेरौँ, यस्तो पनि हुँदो रहेछ नि त फेरि, तपाईँको पनि नहेर्देला नि।
होइन। तपाईँ त अब मान्छे चिनिहाल्यो नि, तपाईँ त सोसियल मिडियामा भोलि अब तपाईँको एजुकेसन छैन नहोला, डेट नागेको पो होला, कोही माता पितालाई त डेटको त्यो हेर्नु पनि हुइँदैन, भ्याइँदैन, त्यो यतातिर दिमागमा जाइँदैन। अब त्यो पनि त हुनसक्ला नि, मिडियामा फेरि भोलि पर्दाफास गऱ्यो भने त मेरो गरी खाने बाटो त सकियो भन्ने पनि त होला नि, डर भएर तपाईँलाई चाहिँ नहेर्ने भन्नु होला।
त मैले आज एउटा कुरा खोज्न खोजेँ क्या, आजका धामी झाँक्री माता भन्नेहरू आफै सबैभन्दा बढी मानसिक रोगी छन् नि, तपाईँलाई थाहा छ?
त्यो त मलाई थाहा छ।
सत्य कुरा खोल्नुहोस् त आज।
कति माताहरूले डिप्रेसनको औषधि खाइरहेछन्, कोही ग्यास्ट्रिकको औषधि खाइरहेछन्, कोही प्रेसरको
त्यो त ग्यास्ट्रिक सामान्य क्वेसन होइन, उनीहरूका कतिका चाहिँ बोल्न सकेन भने हस्पिटल धाइरहेका छन्, अर्काका निको बनाइदिन्छन् भन्छन्, गुरुहरू छन् धाइरहेछन् हस्पिटल, अर्काका रोक्ने, के हो यो?
त्यस्तो हो नि। त्यो उनीहरूले कुकर्म गरेर हो नि। कर्म सच्चा कर्म गरे पो जीवन सच्चा हुन्छ। अब असच्चा गरिसकेपछि त, कुकर्म गरिसकेपछि त कुकर्मकै बाटोतिर लाग्ने हो।
अहिले भोग्नुपर्छ नि कलिको भोलि
अहिले भोग्नुपर्ने यो त कलीको, यो कली हो। अहिले तपाईँले अहिले कसैलाई आँसु दिनुभयो भने तपाईँलाई फर्किहाल्छ। यो कली हो। यो कलीमा तपाईँहरूले जसले नराम्रो गर्छ, कुकर्म गर्छ, तपाईँहरूको फल प्राप्त मिलिहाल्यो,
तत्काल प्राप्त हुन्छ, कुर्नु पर्दैन, अर्को पूर्वजन्म कुर्नु पर्दैन।
पाइहाल्यो। पूर्वजन्म कुर्नु पर्दैन। यो कलीमा जसले अब अहिले वीर साधना भन्ने हुन्छ, कति झाँक्रीहरूले वीर साधना गरेर वीर चलाएको हुन्छन् क्षणिकको लागि मात्रै। वीर पनि एउटा जादु जस्तै हो, वीर पनि एउटा जादु जस्तै हो, काला जादु जस्तै हो। कोही मान्छेलाई बनाउँछ वीरले, 6 महिना वर्ष दिन, 6 वर्ष 12 वर्ष बनाउँछ, त्यसपछि त्यसको डेट त्यति हो।
ऊ सक्यो, सत्यानाश।
कुनै कुनै झाँक्री देखेको छु, वीर पालेको झाँक्री देखेको छु, झाँक्रीको पनि डेट स्क्वायर हुँदैछ। अब नभनौँ, नाम नतोकौँ, कुनै कुनै झाँक्री छन् तिनीहरू अब उसको पनि डेट जान लागिसक्यो। हामी त, म त 18-19 वर्ष भइसक्यो यो पेसामा लागेको,
ध्यानमा लाग्नु हो,
ध्यानमा लागेको। म यो कर्ममा म यतापट्टि वैदिकमा पनि छु, जडीबुटी औषधिमा पनि छु, म यसमा लागेको। कुनै कुनै झाँक्रीहरू टुप्पाइबाट पलाउँछन् अनि फेरि टुप्पैबाट जान्छन्, झर्छन्।
झर्छ,
अब समाजमा विकृति फैलाइदिन्छन्, हाहुल्ला गरिदिन्छन्। अनि हामी माथिको योगीहरूको, हाम्रो बाबाहरूको पनि बदनाम, हाम्रो वैदिक सनातन हिन्दू धर्मको पनि बदनाम। कतिपय त हिन्दू सनातन वैदिक हिन्दू सनातन धर्म त यति शक्तिशाली छन्, तर हाम्रै किसिमका अब हाम्रै साथीभाइ माता झाँक्री भनौँ, यिन हामी जस्तै साथीहरूले गर्दाखेरि अलिकति हिन्दू धर्मलाई अलिकति बदनाम पनि भयो क्या अलिकति।
बदनाम गरिरहनु छ, व्यापार गरिरहनु भएको छ, व्यवसाय गरिरहनु भएको छ। अनि यसो हेर्दा फलानो माता, फलानो झाँक्री, फलानो गुरु, वाह।
अहिले त यस्तो पनि भयो समाजमा, देउता सेउता आउनु पर्दैन, देउताले छुनु पर्दैन, घरका कुलकुलेनले छुनु पर्दैन। अब घरका कुलकुलेनले नछुए पनि अब घरको कुलको मष्ट उत्र्यो अब भन्ने मान्छे पनि छन्।
यसो एउटा ढाङ्ग्रो ल्यायो, ढ्याङ्क ढ्याङ ढ्याङ्क ढ्याङ्क दियो भइहाल्यो।
ड्याङ्की ड्याङ बजायो ल। अब कुल पनि जतिखेर पनि उत्रिने, भगवान जतिखेर पनि उत्रिने।
श्रीमानसँग बस्ने माता बन्दिने
अब कोही कोही झाँक्रीले त यस्तो पनि बनाइरहेछन्, श्रीमानसँग चाहिँ तिमी बस्नु हुँदैन, तिमी बस्यो भने तिम्रो तन्त्र मन्त्रहीन भयो,
भनेपछि त्यो घर पनि बिग्रियो।
श्रीमानसँग अलग्गै बस्नु। कुनै कुनै गुरुहरू यस्तो पनि छन्, श्रीमान श्रीमती त शिव पार्वती हो नि, गुरुले त्यसरी सिकाउनुहुन्छ त?
गलत चिज सिकाउनु प्रथा बस्न लाग्यो।
यो त यो समाजमा त उनीहरूले त नराम्रो विकृति फैलाएको नि। जस्तो कि कुनै कुनै
मैले एउटा सुने, यहाँकै कुरा मैले अलिकति जोडेँ क्या। पशुपतिनाथ गुरु भन्नुहुन्छ एकजना र उहाँकी धर्मपत्नी मनोकामना माता, होइन? हामीले त भगवान पशुपतिनाथकी स्त्री सतीदेवी जसको देहान्त भएको देखिन्छ, हामीले स्कन्द पुराणमा सुन्छौँ। अर्को भनेको चाहिँ हामीले कसलाई सुन्छौँ भन्दा माता पार्वती जगतजननी, होइन?
माता पार्वती
अब मनोकामना मातालाई जस्तै जीवनभर नै विवाह गरेको देखिँदैन मनोकामनाको प्रसङ्गमा पाउनु भएको छ, मनोकामनाको विवाह भएको त छैन,
इतिहासमा यो किंवदन्ती अनुसारमा चाहिँ कुन चाहिँ राजाको चाहिँ पहिला ऊ हुनुहुन्थ्यो भन्दै हुनुहुन्थ्यो
त्यो अर्को कुरो पाटो भयो। तर मनोकामना माता त मनोकामनामा गएर विवाह नै गर्नुहुन्न भन्नेहरू पनि छन्
होइन, त्यो त किंवदन्ती अनुसारमा त्यो छैन। त्यहाँ गएका मान्छेहरू चाहिँ छुटिन्छन्।
हो। भनेपछि अनि छुट्टिन्छन् भनेपछि मनोकामना माता र पशुपतिनाथ गुरु भन्ने मान्छे एउटै थलोमा बसेर ठगीका एउटा ठुलै सञ्जाल बन्यो भनेर पनि त आरोप आइरहेछ नि।
माता मनोकामना एक्लै हुन्। अब यस्ता हुन्। अब माता मनोकामना चाहिँ अब उहाँलाई अब के किसिमले आयो, कसरी ध्यान तपस्या गर्यो, अब होला उसको पाटो होला होइन। तर अब श्री पशुपतिनाथ भन्ने बित्तिकै चाहिँ हतपत श्री पशुपतिनाथ चाहिँ कसैलाई जिउमा शरीरमा चाहिँ आइँदैन।
आउँदैन। खै जेसुकै होस्, उहाँहरूको भविष्य उज्जवल होस्, तर सही कर्म गर्नुहोस्, होइन?
सही कर्म गर्नुहोस्, धर्मलाई जोगाउनुहोस्, वैदिक सनातन हिन्दू धर्मलाई तपाईँहरूले जोगाउनुहोस्, म पनि जोगाउँछु, तपाईँहरूले जोगाउनुहोस्।
कसैले
तर कुकर्म र भ्रमित चाहिँ
पासपोर्ट फुकेर पासपोर्टमा भिसा लाग्ने, पासपोर्ट हेर्दैमा भिसा लाग्ने भिसा सेन्टर होइन।
यो भिसा सेन्टर चाहिँ होइन। अब तपाईँहरूले चाहिँ अब यसमा चाहिँ के आधारले बनाउनु भयो? अब कन्सल्टेन्सी पनि होइन तपाईँहरूको। अब एउटा त्यहाँ त आस्था राख्ने, अब आस्था राख्ने, अब ग्रह तपाईँहरूले नवग्रह चल्छ, ग्रह पन्चाइदिनुहोस्, त्यो छुट्टै कुरा भयो होइन।
भ्रम नपाल्नुहोस्।
तर अब यो हामीले भनिराख्नु भन्दाखेरि पनि अब
दर्शकलाई पनि बुझ्न आग्रह छ क्या, मिठाईको पोका बोकेर गएर के भयो फलानु ठाउँको भिसा लाग्यो, के भयो फलानु ठाउँको भिसा लाग्यो, ए हो भनेर खालि भिसा लागेको मात्र, खालि भिसा लागेको। नेपाल बेरोजगारको यो चरम चुलीमा पुगेका छन्। भएका युवाहरू खाडीका मुलुकमा धाउनु परेका छ, केही युवाहरू विदेशमा पश्चिमा राष्ट्रहरूमा पुग्नु भएको छ, तर उहाँहरूको भावना पनि यस्ता फटाहरूले भिसा लगाइदिने भए
होइन, म पनि अचम्म छु। एउटा झाँक्रीमा पनि तपाईँको लगभग 100-150 जना मान्छे पासपोर्ट लिएर मात्रै आउँछ, केही बिरामी सिरामी केही आउँदैन, पासपोर्ट मात्रै लिएर जाने हुन्छ। अब
होइन। प्रचार हुँदो रहेछ नि त, उनीहरूले आफ्ना मान्छे राख्ने रहेछन्, अनि यसो गर्यो उसो गर्यो, कहीँ एउटा बिरामी भनेर गाडीमा कुदाएर लग्यो, ओ उहाँले चाहिँ यसो तयार गर्यो,
होइन, यो एउटा यस्तो तपाईँहरू विश्वास गर्नु कि विश्वास आफ्नो, अघि नै मैले भने तपाईँहरू कर्ममा विश्वास गर्नु, एक दिन न एक दिन तपाईँहरू सही, तपाईँहरू
झुट समातिदिन्छन्,
नराम्रो, आज तपाईँहरूलाई नराम्रो भयो भन्दैमा तपाईँहरू तल नजानुहोस्। त्यो नराम्रोको दिनले नै तपाईँहरूलाई, सुरुवातले नै तपाईँहरूलाई राम्रो बनाउने हो। तपाईँहरू कर्ममा विश्वास गर्नु, धर्ममा विश्वास गर्नु होइन। झाँक्री माता पिताकामा तपाईँहरू जानुहोस्, आफ्नो ग्रह हेराउनुहोस्, आफ्नो ग्रह नवग्रह मान्छेलाई चलिरहेको हुन्छ, त्यो चलिरहेको बेलामा तपाईँहरूको काम कार्य रोकिदिने, छेकिदिने, ढिलो हुने, तपाईँलाई जिउ दुख्ने, आलस्यपन हुने, त्यो विभिन्न किसिम विभिन्न यावतले हुन्छ। तपाईँहरूले हेराउनुहोस्। तर पासपोर्टै लिएर गएर तपाईँहरू अब म अचम्म यो विषयमा म
फोटो बोकेर दौडेर मोहनी लाउने,
यो मोहनीको पनि यो मन बेचैन्य बनाउने हो, मान्छेलाई आकर्षण गराउने मात्रै हो, यो हुनेवाला यो केही पनि होइन। मोहनी लगाएको सम्बन्ध धेरै बेरसम्म पनि टिकिँदैन। जस्तो कि हामीले यो दाँत फुकालेर अर्को दाँत हाल्दाखेरि कस्तो हुन्छ, त्यस्तै हो। हुनु त होला, सुहाउला, दाँत जस्तै देखेला, तर त्यो राम्रो हुँदैन, मान्छेलाई भ्रमित मात्रै बनाउने। हामीले दाँत हात फुकालेर सक्कली नक्कली दाँत हेरेर सक्कली दाँत जस्तै देखिन्छ नि, तर भित्र पीडा त कति छ नि।
त्यसको अवस्था त्यसले बुझ्या होला।
बुझ्नुपर्ने नेपाली जनताले पनि, भक्तहरूले पनि बुझ्नुपर्ने कुरा हो यो। भक्तहरूले बुझ्दैनन्, भक्तहरू त बिचरा अब काम होला कि भनेर अब उनीहरू त दौडिरहेको हुन्छ, दुःख पीडा भौतारिरहेको हुन्छ।
दौडिरहेको हुन्छन् बिचरा होइन, भौतारिएका हुन्छन्। अब यहाँ मोहनीका राजा हुँदै महाराजा आए, महाराजाले पनि फेरि अब कम्पनी नै चलाउने सोच बनायो होला, अब म मोहनी लगाइदिन्छु यहाँ उहाँ भनेपछि होइन।
अब यस्तो भस्मासुरको धाक धम्की अब जस्तो कि बाढी गर्दै हिँड्नुभयो भने चाहिँ उनीहरूको केन्द्र पनि बन्द होला। यो मैले बोलेको बाढी होइन, भगवान्ले नै बोलेको बाढी हो। अब शान्त भएर काम गर्नुभयो भने चाहिँ तपाईँहरूको गरिखाने बाटो चल्ला। यदि तपाईँहरूले अब उद्दण्ड नै मचाउनु हिसाबले गर्नुभयो भने चाहिँ तपाईँहरू 6 महिना वर्ष दिन मात्रै होला, त्यसपछि कुले लाम फेरि आफ्नो ढोल ढ्याक र फेरि घरमै गएर ठोक्नु पर्ला, होस विचार गर्नु होला। यो चाहिँ तपाईँहरूले चाहिँ आफ्नो घमण्ड अहम चाहिँ नगर्नु होला, किनकि भगवान्ले तपाईँहरूलाई एकचोटि मात्रै दिने हुन्छ सदा।
मैले आज शम्भु गुरुलाई सोध्न खोजेँ, गुरु हामी विश्व हिन्दू युवा सङ्घ अन्तर्राष्ट्रिय समितिले यस विषयमा गम्भीर समीक्षा भएको थियो, हिजो पनि यस विषयमा एउटा गम्भीर बैठक छलफल नै भएको थियो। धेरै गुनासोहरूको पोको आएको छ, फलानो मोहनी लगाइदिन्छु भन्नेले यति यति रुपियाँ हामीलाई सिद्धाए भनेर उहाँहरूले सप्रमाण आउनुभएको छ। भनेपछि परिस्थिति उहाँहरूको अनुकूल छ वा अनुकूलभन्दा बाहिर छ, अब दशा सुरु भएको छ।
होइन, अब म के भन्छु भन्दाखेरि तपाईँहरूको आउने भक्तहरूलाई तपाईँहरूले खुसीले दान दक्षिणा दिनुभएको छ भने लिनुहोस्।
तर कर गरेको कुरा त समीक्षा भएको छ नि, अब उहाँहरूको दशा सुरु होला नि फेरि।
अब कर गरेर ल्याएको पैसा अब तपाईँहरूले चाहिँ काम भएन भने चाहिँ तुरुन्त फिर्ता दिनुहोस्, तुरुन्त बोलाएर नै काम भयो भएन भनेर सोध्नुहोस्। काम भयो भने ठिक छ, काम भएन भने चाहिँ तुरुन्तै तपाईँहरूले फिर्ता दिनुहोस्।
तपाईँ हामी कहाँ गुनासोको पोको आएको छ,
यो त आएको छ, मैले भनिसकेँ अहिले नै।
अब पोको फुकाउनु भएन भने उहाँलाई गाह्रो हुन्छ।
काम भएन भने चाहिँ तपाईँहरूले तुरुन्तै बोलाएर फिर्ता दिइहाल्नुहोस्, दिनुहोस्।
हो, सम्बन्धित पीडितलाई दिनुहोस्,
किनकि तपाईँहरूको इज्जत पनि बढ्यो, हाम्रो हिन्दू वैदिक सनातन धर्मको इज्जत पनि रह्यो, तपाईँहरूको इज्जत पनि रह्यो।
होइन भने तपाईँलाई दशा सुरु हुन्छ,
यो त दशा शनि सङ्कटको दशा सुरु भइहाल्यो,
तपाईँहरूकै आइसकेको छ माथि, बुझ्नु होला।
आइसक्यो।
हस्, हामी अन्त्यमा पनि छौँ गुरु। आज हामीले मोहनीका विषयमा एकदमै गहन रूपमा छलफल गऱ्यौँ। यो पासपोर्ट बोकेर माता धामी झाँक्रीका धाउनेहरू ठगिनु बाहेक केही पनि होइन भनेर त्यो पनि समीक्षा भयो। र अन्त्यमा छौँ, यहाँलाई मैले सोध्न बिर्सेको, यहाँले चाहिँ यो चिज चाहिँ भन्छु भन्ने के छ भनिदिनुहोस्।
अहिलेसम्म त त्यस्तो केही पनि छैन। हाम्रो धामी झाँक्री ज्योतिष मातापिता जति पनि छन्, यो तपाईँहरूले खबरदारी गरिदिनुहोस् र राम्रोलाई राम्रो भनिदिनुहोस्, नराम्रोलाई नराम्रो नै भनिदिनुहोस्। किनकि सबै भक्तजनहरूले बुझुन्, यो गुरु फल्ना गुरु यस्तो हुन्, फल्ना गुरु यस्तो हुन् भनेर बुझुन्। मेरो चाहिँ यही कामना छ।
हस्, समयको लागि यहाँलाई धन्यवाद।
जय शम्भो आदेश।
दर्शकवृन्द, आजको बसाइको क्रममा मोहनी राजा हुँदै महाराजा बनेकाहरूका यावत धेरै गुनासाका पोकहरू आइपुगेको छ। कैयौँ व्यक्तिहरूले हामी ठगियौँ, हामीलाई ठगियो, हामीलाई यति यति रुपियाँ लियो, तर मोहनीका नाममा म पनि भएन, म पीडित भएँ अनि मलाई विदेश पठाइदिन्छु, मेरो भिसा ल्याउनु, भिसा मेरो पासपोर्ट भएपछि भिसा लाग्छ भन्नेहरू पनि ठगियौँ भनेर पोका पोका बनेर आउनुभएको छ। हामीसँग धेरै छ। हिजो दक्षिणकाली माताबाट ठगिएको भन्दै पत्रकार सम्मेलन गरेर एउटा पीडितले चेतना, यो त एउटा सुरुवाती चरण हो, अब एक एकका पोलहरू खुल्नेवाला छन्, ध्यान दिनुहोला। यो भन्दै आजको बसाइमा हामीले विशेष विशेष चर्चाहरू गर्यौँ र यहाँलाई आग्रह छ, तपाईँ कतै धर्मका नाममा खुलिएका यी पसलहरूबाट ठगिनु भएको छ भने कृपया हामीलाई सम्पर्क गरेर यो कुराको खबरदारी र यथार्थ आम हामी भक्तजनको बिचमा ल्याउनको लागि तपाईँहरूले सहयोग गर्नुहुनेछ भन्ने विश्वास विश्व हिन्दू युवा सङ्घ अन्तर्राष्ट्रिय समितिले लिएको छ। आजको बसाइमा के कस्तो भयो यहाँहरूको सुझाव समेतको राख्न आग्रह गर्दै आजको कार्यक्रम यहाँहरूले बागमती टेलिभिजनको फेसबुक पेज, त्यसै गरी तपाईँले युट्युब च्यानल तथा विश्व हिन्दू युवा सङ्घ अन्तर्राष्ट्रिय समितिको युट्युब च्यानल हिन्दू टिभीमा आफ्नो अनुकूल समयमा हेर्न सक्नुहुन्छ। र यति भन्दै आजको कार्यक्रमबाट आजका अतिथि शम्भु पुलामी मगर झाँक्रीबा र म सञ्चालक सागर भोलि बिहान यसै समय भेट्ने बाचाका साथ अहिलेका लागि भने बिदा हुन चाहन्छौँ। ओम अस्तु।